Are watching BMHD Television.
ॐ भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 5 गते बिहिबार, तदनुसार सन् 2019 जुन 20 तारिक आषाढ कृष्ण पक्ष तृतीया तिथि, उत्तराषाढा नक्षत्र, ऐन्द्र योग, बबकरण, आनन्द आदि योगमा सौम्य योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा पूर्व र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा नगर्नुहोला र शुभ कर्ममा पनि होस पुर्याउनुहोला।
ज्ञानले पनि विषय खोज्या हुन्छ, इच्छाले पनि विषय खोज्या हुन्छ, प्रयासले पनि विषय खोज्या हुन्छ। अब यो ज्ञान हो, तिमी ब्रह्मरूप संवित भन्छौ, भन, त विषय नभएको ज्ञानै हुँदैन भनेर पूर्व पक्षीले भन्यो। यसको यही तात्पर्य हो। प्रज्ञप्ति भनेको ज्ञान, त्यसले विषय खोज्छ। प्रज्ञप्ति सनिमित्तत्वको अर्थ बुझ्यौ? प्रज्ञप्ति भनेको ज्ञान, सनिमित्त भनेको विषय। यहाँ सनिमित्तत्वमा जो निमित्त पद आएको छ त्यो निमित्त पदको अर्थ विषय, सनिमित्त विषयले युक्त भएको छ। प्रज्ञप्ति भनेको ज्ञान, प्रज्ञप्ति सनिमित्तत्व। यदि त्यसरी मान्दैनौ भने अन्यथा द्वय नाशत, यदि तिमीले नमानेको खण्डमा द्वैतको प्रतीतिको अपलाप, द्वैतको प्रतीति भइरहेको छ त्यसको अपलाप गर्न मिल्दैन। एउटा व्यक्तिलाई मैले प्रवचनमा भने तेरो श्रीमती छैन भन्ने, मैले प्रवचन सुनिराखेको त तेरो श्रीमती छैन भन्दाखेरि त रिसायो त्यो मान्छे। के भनेको गुरु यस्तो, के भने तेरो श्रीमती छैन भने के भने? वेदान्तले भन्छ श्रीमती पनि छैन, श्रीमान पनि छैन, म त तिम्रो प्रवचन चाहिएन मलाई, मेरो श्रीमती नै उड्छ भने मलाई भोजन बनाउन आउँदैन, श्रीमती उडी भनेर त मलाई भरे भोजन कसले बनाएर खुवाउने भनेर उठेर हिँडिहाल्यो। प्रवचन शब्द नसुनिकन यस्तो वेदान्त मलाई चाहिएको छैन भन्यो त्यसले। त भनेको मतलब मान्छेलाई छैन भनेपछि त्यो सही हुँदैन। छ, श्रीमती पनि छ, श्रीमान पनि छ, नाति पनि छ, नातिनी पनि छिन्, ज्वाइँ पनि छ, आएर कटहर पनि खान्छन्, कटहरको सब्जी खान्छन् भन्यो भने नि वेदान्त पनि छ, ज्वाइँ पनि छ, छोरा पनि छ, छोरी पनि छ भन्यो भने त्यो वेदान्त सुन्छन्। केही पनि छैन, ब्रह्म मात्रै छ भने कोही सुन्नेवाला छैन। याद गरिरह। मान्छे भगवान्को भक्ति गर्दैन यो कुरा होइन, भगवान्को भक्ति पनि गर्छन्, पूजा पनि गर्छन्, पाठ पनि गर्छन्, सारा गर्छन्। तर भगवान पनि छ, हाम्रो परिवार पनि छ, शरीर पनि छ, इन्द्रिय पनि छ, मन पनि छ, बुद्धि पनि छ भन्यो भने मान्छेलाई जच्छ। केही पनि छैन भन्दा जाँदैन। बुद्धलाई ढुङ्गा हान्थे, अहिले बुद्धको पूजा गरेर के जुन बखतमा भगवान् बुद्ध यहाँ भिक्षा माग्ने जान्थे ढुङ्गा हान्थे। केही पनि छैन भन्छ, अहिले भिक्षा माग्ने हिँड्छ, चेला बनाउँछ भनेर। बुद्धलाई ढुङ्गा हान्थे, महावीरलाई ढुङ्गा हान्थे। महावीरलाई त बहिरो बनाइदिएको थियो एउटा व्यक्तिले, टर्च यसरी घुसाएर बहिरो बनाइदिएको थियो। त यो सब दुष्टहरूले महात्माहरूलाई महापुरुषहरूलाई खेदो गर्ने, हेला गर्ने, प्याच्च भन्ने यो परम्परा आजदेखि होइन। किन उनीहरू त्यो भनेपछि मजा आउँछ, प्याच्च भन्दाखेरि मजा आउँछ। साधु महात्माहरूलाई कसलाई भन्ने, दुष्टलाई भन्यो भने चर्न लगाइहाल्छ, सज्जन मान्छेलाई भन्ने त हो। यो एउटा दुर्भाग्य हो, अभिशाप हो। यहाँ पनि त्यस्तो भएका छन्। सोक्रेटिसलाई बिखै खुवाएर मारे। अलिकति समझदार मान्छे भयो भनेदेखि मान्छेलाई सहनु हुँदैन, यो किन यस्तो भयो, यसलाई अब मारौँ भन्ने यो मान्छेको हुन्छ। याद गरिरह। शङ्कराचार्य त्यसै भन्छ, नास्तिक भन्छन् कतिपय मान्छेहरू शङ्कराचार्यलाई, केही पनि छैन भन्छन्, आश्रम बनाउँछन्, चेला बनाउँछन्, भिख मागेर हिँड्छन्, फेरि सबै ब्रह्म ब्रह्म भन्छन् भन्ने कुरो मान्छेलाई समझमा आउँदैन। त्यस कारणले अन्यथा द्वयनाशतको अर्थ बुझ्यौ त तिमीहरूले, माने प्रतीयमान द्वैतलाई अपलाप गर्न मिल्दैन। यो त यो भइहाल्यो। अर्को दुःख छ, दुःखले मान्छेलाई कति सताएको छ हेर त। भगवान् शङ्कराचार्य यही दुःखले सताएर घर छोड्नुभयो, एउटा बुढी आमालाई छोडेर। प्रबला नील वेग बेल्लित ध्वज चीनाम सुखकोटि चञ्चले भन्नुहुन्छ। यो संसारमा दुःखको भने सुखको गन्ध पनि छैन, दुःखको घर हो आमा। दुःखको घरमा बसेर सुख कहाँ पाइन्छ? भ्रमताम भवव्रतमनि भ्रमा। यो संसारमा घुमिराखेको छु, कहिले मैले सुख पाइनँ। अब ब्रह्मज्ञान गर्छु, सन्यास लिन्छु, गुरुको अन्वेषण गर्न जान्छु, त्यसपछि मलाई शान्ति हुन्छ भनेर शङ्कराचार्यले छोडिदिए, घर छोडिदिए बुढी आमालाई। ज्ञान गर्न निक्ले उनी शङ्कराचार्य, जगतगुरु भए। अच्छा, सिद्धार्थले त्यही हो, सिद्धार्थले राज्य छोडिदिए, एउटा मरेको मान्छे देखे, एउटा बुढो देखे, रोगी देखे, बस छोडिदिए घर। सर्वम दुःखम सर्वम दुःखम सर्वम क्षणिकम। गीतामा भगवान्ले पनि त्यही, रामगीतामा त्यही भन्नुहुन्छ, आदौ च मध्ये च तथैव चान्ततो भवं विदित्वा भयशोक कारणम। लक्ष्मणलाई उपदेश गर्ने क्रममा भगवान राम के भन्नुहुन्छ भनेदेखि, हेर लक्ष्मण, यो संसार दुःखमय छ, बाल्यावस्थामा पनि दुःख छ, दिशालाई लड्डु भनेर खान्छ बिचरा। एउटा व्यक्तिले खाइराखेको रहेछ, एउटा बच्चोले आफ्नो चाहिँ दिशा आफै खाइराखेको रहेछ, उसले लड्डु भन्ठानेछ। अब योभन्दा अज्ञानताको पराकाष्ठा के हुन्छ ल भन। मलमूत्रको थैलोमा डुबिराखेको छ, दिशा पिसाब दिशालाई नै खाइदिन्छ, लड्डु पेडा भन्ठानेर मालपुवा भनेर खान्छ, कति कष्ट छ। शङ्कराचार्यले यही भन्नुभयो, बालस्तावत क्रीडासक्त, तरुणस्तावत तरुणी रक्त, वृद्धस्तावत चिन्तामग्न, पारे ब्रह्मणि कोपि न लग्न, भज गोविन्दम। बाल्यावस्था खेलेर बित्यो, युवावस्था तरुणीको पछि लाएर बित्यो, वृद्धावस्था छोराछोरीले हेला गर्छन्, अनि सब हेला गर्छन्, आँगन भएको परदेश जस्तो, अनिखेर चिन्ता गरेर बित्यो। ब्रह्म ज्ञान कसैलाई पनि चाहिएको छैन, भेडा बाख्राहरूलाई भ्या भ्या म्या म्या। शङ्कराचार्यले भनेको, मैले भने होइन नि। बालस्तावत क्रीडासक्त, तरुणस्तावत तरुणी रक्त, वृद्धस्तावत चिन्तामग्न, पारे ब्रह्मणि कोपि न लग्न, भज गोविन्दम भज गोविन्दम। त रामले पनि दुःखमयता, संसारको दुःखमयताको विषयमा लक्ष्मणलाई बताउनु भयो। श्रीमद् भगवद् गीतामा पनि भगवान् श्रीकृष्णले अर्जुनलाई यही बताउनु भयो, हेर अर्जुन, यो संसारमा मक्ख परेर नबस, खतरा छ, यहाँ खतरेकी घन्टी है। ल भन, हाम्रा विद्यार्थीहरू मोटरसाइकल चढ्न सिकिराखेका छन्, सिक्छन्, सेकेन्ड ह्यान्ड मोटरसाइकल यिनीहरूका प्रशस्त देखिन्छ। अब तिमीहरू मोटरसाइकल चढेर कहीँ जान लागेका छौ होइन, कुनै बाटोमा जाने डेन्जर भनेर लेखा छ भनेदेखि मोटरसाइकल अगाडि बढाउँछौ त? त्यहाँ डेन्जर भनेको छ भने तुरुन्त मोटरसाइकल घुमाइहाल्छ डेन्जर। त्यो डेन्जर भने के, यो संसारै डेन्जर हो, याद गरिराख। समझदारका लागि, मूर्खका लागि त केही कुरै भयो। डेन्जर भनेको के मात्रै संसार हो डेन्जर। गीतामा भगवान्ले त्यही भन्नुभयो, दुःखालयम शाश्वतम भनेको मतलब यो संसार दुःखको आलय हो। आलय भनेको घर। गोल घरमा पसेर तिमीले सेतो पाउँछौ त? गोल घर नामै गोल घर, कालै कालो, आगा गोल हुन्छ नि, कालो त गोल घरमा पसेर तिमीले सेतो वस्तु त्यहाँ फेला पार्दैनौ। त्यसै गरी यो संसार भनेको दुःखको घर हो। यहाँ सुखको गन्ध मात्र पनि छैन, भ्रमले तिमीलाई सुखको प्रतीति हुन्छ, पछि गएर मार खान्छौ, पश्चाताप गर्छौ, मर्छौ, जान्छौ, अनि हातबाट समय खुस्किहाल्यो, अनि ख्याइ ख्याइ गर्छ, मर्छ, जान्छ। त्यस कारणले दुःख पनि छ। पूर्व पक्षले भनेको यो कुरा चाहिँ यो सिद्धान्त होइन, म पूर्व पक्ष बनाउँदैछु अहिले। एउटा द्वैतको प्रतीति छ, त्यसमा पनि दुःखले सबलाई सताएको छ भनेपछि यो दुःख त ब्रह्म अवश्य होइन होला। ब्रह्मले त कसैलाई दुःख दिँदैन, ब्रह्म त आनन्द स्वरूप हो, ब्रह्म त ज्ञान स्वरूप हो, ब्रह्म त सत्ता स्वरूप हो भनेर तिमी भन्छौ। वेदान्तीलाई माने समस्या खडा गरेको, यदि तिम्रो ब्रह्म चाहिँ ज्ञान स्वरूप छ भने दुःख कहाँबाट आयो त?
यदि तिम्रो ब्रह्म चाहिँ ज्ञान स्वरूप भने छोरो कहाँबाट आयो, छोरी नाति नातिना घर गृहस्थी कहाँबाट आयो? यसो कुरा गरेर बौलाठी कुरा सुनाएर दुनियाँले बेकुफ बनाएर हुन्छ भन्छ पूर्व पक्ष। एकचोटि मन्त्र तिम्रो श्लोक बताइदिन्छु, फेरि सुन। प्रज्ञप्ते सनिमित्तत्वम् अन्यथा द्वयनाशत सङ्क्लेशस्योपलब्धेश्च परतन्त्रास्थिता मता। त्यस कारणले अनुभूयमान द्वैतको अपलाप नगरिकन आत्मालाई बचाएर राख। आत्मा मात्रै छ भन्छौ भने तिम्रो सिद्धान्त स्थिर हुन सक्दैन, तिमीलाई पागल भन्छन्, तिमीलाई हँसी मजाक उडाउँछन् तिम्रो। त्यस कारणले यो सम्भव छैन भनेर पूर्वपक्षीले भन्यो। अब सिद्धान्तीले के भने सुन, अर्को कारिकामा गौडपादाचार्य भन्नुहुन्छ, प्रज्ञप्ते सनिमित्तत्वम् इष्यते युक्तिदर्शना निमित्तस्या निमित्तत्वम् इष्यते भूतदर्शनात्। भनेको मतलब सिद्धान्ती पूर्वपक्षीलाई के सम्झाउँदैछ भने पूर्वपक्षी तिम्रो भनाइ ठिक छ, युक्ति देऊ, तर्क देऊ, तिमीले राम्रो कुरो हो, तर तिम्रो तर्कमा केही दम छैन भन्दिन हो शङ्कराचार्यले अथवा गौडपादाचार्यले। तिम्रो युक्तिमा केही दम नभएको युक्ति। जुनसुकै वस्तुको कारणको अनुसन्धान गर्दै जाँदाखेरि त्यो वस्तु ब्रह्म नै सिद्ध भएको हुन्छ। इष्यते भूत दर्शनाको अर्थ त्यो। अब तिमीलाई भन कुन वस्तुलाई ब्रह्म बनाउन पर्यो, ल भन। अहिले देवघाट धाम महेश सन्यास आश्रममा ब्रह्म बनाउने फ्याक्टरी खोलेको छ। अब तिमी भन कुन चाहिँ वस्तुलाई तिमीलाई ब्रह्म बनाउनु पर्यो, म खट्ट बनाइदिन्छु। याद गरिरह, नाम लियो फलानुलाई ब्रह्म, तिमी स्वयं ब्रह्म बन्न चाहँदैनौ, त्यो मलाई थाहा छ। अर्को त कुरै छोड्छ, त्यो बाहिर बाहिरको भनाइ। एउटा व्यक्तिलाई मैले भने तेरो श्रीमतीलाई म ब्रह्म बनाइदिउँ, नबनाउनुहोस् गुरु, यो ब्रह्मले भात पकाउँछ कि पकाउँदैन पहिले भन्नुहोस् भनेर भन्यो त्यसले। तेरो श्रीमतीलाई म ब्रह्म बनाइदिन्छु भनेर मैले भने, नबनाउनुहोस् गुरु, पहिले मलाई यो भन्नुहोस् मेरो श्रीमतीले ब्रह्म बनायो भने उसले भात पकाउँछ कि पकाउन? पकाउनु त पकाउन, ब्रह्म भएपछि के को भात पकाउने, ब्रह्म कसैको भात पकाएर बस्छ, त्यसो भए नबनाउनुहोस् गुरु भने। त्यसलाई डर छ, कसैको श्रीमानलाई साँच्चीकै मैले ब्रह्म भने नभने त खालि रमाइलो मात्रै हो। गुरुले प्रवचन गर्नुभयो, रमाइलो भयो, हा हो गरे, भक्ति नि भन्यो, भक्त भन्यो, यो हा हो चलिरहेको संसार। यहाँ साँच्ची नै मैले कसैलाई ब्रह्म बनाउने हो भने सबै डराउँछ। अब अरू कसैले मान्दैनन्। हेर, चेतनलाई मैले ब्रह्म बन्न सक्दिनँ, त्यो डराइहाल्छ, म घडीलाई ब्रह्म बनाइदिन्छु, किन यो बोल्दैन। तिमीहरू कोही ब्रह्म बन्नेवाला छैन, त्यो मलाई थाहा छ, भएको कुरो हो। अब घडी बिचरो जड हो, ल भन घडी म तँलाई ब्रह्म बनाइदेऊ, खै केही पनि भन्दैन। अब यसलाई म ब्रह्म बनाउँदैछु, ल सुन, यो घडी कहाँबाट बन्यो भन त? फलामबाट बनेको, यसमा केही सन्देह छ त? माने कुनै पनि वस्तुलाई कारणमा मिलाउँदै जाऊ भन्न खोजेको कुरो। यो घडी कार्य हो, यसको कारण के हो? पहिलो कारण के हो? फलाम। अब घडी लगाएर फलाममा मिलाइदियो, फलामलाई लगाएर केमा मिलाउने? पृथ्वीमा मिलाउने, यो पार्थिव पदार्थ हो। पृथ्वीलाई लगाएर कहाँ मिलाउने? जलमा मिलाउने। जललाई लगाएर कहाँ मिलाउने? तेजमा मिलाउने। तेजलाई लगाएर कहाँ मिलाउने? वायुमा मिलाउने। वायुलाई लगाएर कहाँ मिलाउने? आकाशमा मिलाउने। आकाशलाई लगाएर कहाँ मिलाउने? अहङ्कारमा मिलाउने। अहङ्कारलाई लगाएर कहाँ मिलाउने? महत्त्वमा मिलाउने। महत्त्वलाई लगाएर कहाँ मिलाउने? प्रकृतिमा मिलाउने। प्रकृतिलाई ब्रह्म मिलाएपछि घडी ब्रह्म भयो भयो नि त। अब के खोज्यो? अब कहाँ छ त द्वैत? त्यसो भए द्वैत छैन। अब जाग्रत स्वप्न सुसुप्ति तिनवटा अवस्था छन्। हेर, यिनलाई उडाइदिन्छु म, यसैले तिमीहरूलाई दुःख दिएको छौ, यसैले तिमीलाई ब्रह्म बन्न दिएको छैन, त्यो मैले बुझेको छु। उडाइदेऊ कि नउडाइदेऊ? माताजीहरू उडाउँ? बुढो खालि मुखै मुखले उडाउने हो, तिमीहरू केही छैन। यो तिमीहरूले उडाउँ भने उड्दैन भनेर उडाउँ भयो भने मैले साँच्चीकै उडाइदिन्छ गुरुले भने भए तिमीहरूले उडाउँ भन्दैन थियो। गुरुको खालि कुरै कुरा मात्रै भनेर तिमीले उडाउँ भने हो, भित्रबाट तिमीले साँच्चीकै भने हो, ल भन म उडाइदिन्छु ल जा। फेरि तिमीहरूले भन्न दुःख मनाउ गर्न पाउँदैनौ, मेरो संसार उडाइदिनु भयो गुरु भनेर। अब उडेपछि उडिहाल्यो, म कहाँ खोज्नु जाउँ फेरि? त त्यस कारणले जाग्रत स्वप्न सुसुप्ति कसरी उडाउने? म उडाइदिन्छु ल सुन। माने पहिले स्वप्नलाई उडाइदिउँ, त्यसपछि जाग्रतलाई। तिमीहरू डरौला पहिले जाग्रत भनेर, स्वप्नलाई उडाइदिन्छु पहिले। अब हेर, माने स्वप्न द्रष्टा, स्वप्नद्रष्टा भनेको तैजस हो। स्वप्नद्रष्टा गौडपादाचार्यको तरिका उडाउने माण्डुक्य कारिका अलात शान्ति प्रकरण यसरी उडाइदिनु भएको छ उहाँले। स्वप्नद्रष्टा, स्वप्नद्रष्टाको चित्त, स्वप्नद्रष्टाको चित्तले खडा गरेको स्वाप्निक प्रपञ्च। कतिवटा बोल भन त? एउटा स्वप्नद्रष्टा भन विद्यार्थी, एउटा स्वप्नद्रष्टा, एउटा स्वप्नद्रष्टाको चित्त, अर्को स्वप्नद्रष्टाको चित्तले खडा गरेको स्वाप्निक प्रपञ्च। स्वाप्निक प्रपञ्च भने के हो? स्वप्नमा तिमीले हात्ती, घोडा, रथ, नदी, नाला, सूर्य, चन्द्र, ग्रह, नक्षत्र, सडक इत्यादि इत्यादि देख्छौ। तिम्रो स्वाप्निक प्रपञ्च भनेको त्यो। स्वप्न देखिन्छ नि, सूर्य देखिन्छ, चन्द्रमा देखिन्छ, नदी नालाहरू, पहाडहरू, समुद्रहरू सब स्वप्नमा देखिन्छ। अब त्यो स्वप्नमा देखेका पदार्थहरू के हुन् त भन्दाखेरि स्वप्नद्रष्टाको चित्तदेखि भिन्न होइनन्, अभिन्न हुन्। कसैलाई श्राद्ध गर्न आउँछ भने उसलाई म ब्रह्मज्ञान गराइदिन्छु। श्राद्ध के? मालय श्राद्ध गर्न आउनुपर्छ, के अरे एकोदिष्टले मात्रै पुग्दैन। मालय श्राद्ध गर्दाखेरि के हुन्छ भनेदेखि तिनवटा दुना राख्नुपर्छ बाहुनको अगाडि, तिनवटा हो। एकोदिष्टमा त एउटै दुनु भए बुझिहाल्छ सोक्रेटिस, एउटै दुनु भयो। पार्वण श्राद्धमा तिनवटा दुनु चाहिन्छ, याद गरेर। अनि त्यहाँबाट तिनवटा दुना राख्यो बाहुनको अगाडि, पानी राख्यो, पवित्र राख्यो, अनि त्यहाँबाट यो दुनालाई घोप्ट्यायो, त्यसमा राख्यो, त्यसलाई लगेर फेरि यसमा राख्यो, यो दुनालाई यहाँ घोप्ट्यायो, यो घोप्टा यहाँ, तिनटै दुनालाई लगाएर बाहुनको पछाडि घोप्ट्याएर न्युजम कुरिया श्राद्ध गर्दाखेरि न्युजम कुरिया। त्यो भनेको मतलब के भनेदेखि त्यसै गरी यहाँ पनि के बुझ्नु भन्दाखेरि जाग्रत द्रष्टा अनि स्वप्न द्रष्टा, स्वप्नद्रष्टाको चित्त, स्वप्नद्रष्टाको चित्तले खडा गरेको स्वाप्निक प्रपञ्च। अब एउटा दुनालाई अर्को दुनामा घोप्ट्या जस्तो स्वाप्निक प्रपञ्चलाई लगेर स्वप्नद्रष्टाको चित्तमा मिलाइदियो, किन त्यो चित्तले खडा गरेर देखिया हो स्वप्नमा। जाग्रतको पदार्थहरू तिमी साँच्चीकै भन्ठान होला। स्वप्न त सबैलाई विश्वास छ कि स्वप्नको पदार्थ देखा परे मात्रै हो, भएको होइन भन्ने सबैलाई थाहा छ। एभ्रिबडी नो this much, त्यसलाई पनि थाहा छँदैछ। त्यहाँदेखि स्वाप्निक प्रपञ्चलाई लिएर कहाँ मिलाउने? स्वप्नद्रष्टाको चित्तलाई मिलाउने। तिनवटा थिए पहिले, स्वप्नद्रष्टा थियो, ध्यानपूर्वक सुन, पहिले तिनवटा थियो, स्वप्नद्रष्टा थियो, स्वप्नद्रष्टाको चित्त थियो, स्वप्नद्रष्टाको चित्तले खडा गर्यो स्वाप्निक प्रपञ्च थियो, तिनवटा थियो। अब कतिवटा भयो त? स्वाप्निक प्रपञ्चलाई लिएर स्वप्नद्रष्टाको चित्तमा मिलाएपछि दुईवटा, एउटा खुट्टो त भाँचियो। अब स्वप्नद्रष्टा र स्वप्नद्रष्टाको चित्त मात्रै छ, किनभने स्वाप्निक प्रपञ्च त चित्त भइसक्यो, अब छैन त्यहाँ, केही पनि छैन, चित्तको खेल हो त्यो, हुनु त आउनु केही छैन स्वप्नमा, हात्ती घोडा केही पनि छैन, खालि भ्रमले देखा परे हो। त्यस कारणले स्वाप्निक प्रपञ्चलाई लिएर स्वप्नद्रष्टाको चित्तमा मिलाइदेऊ, स्वप्नद्रष्टाको चित्तलाई लिएर स्वप्नद्रष्टामा मिलाइदेऊ। स्वप्नद्रष्टा त्यो तैजस हो, वासनामय शरीर त्यसको हो। त्यो स्वप्नद्रष्टालाई लगेर कुटस्थमा मिलाइदेऊ, कुटस्थ लगेर ब्रह्मलाई मिलाएपछि स्वाप्निक प्रपञ्च खोइ त देखाउ न त मलाई। त्यसो भए पहिले बुझ न, तिमी बुझ्ने खोज्या हो भने, नाटकै गर्न आएछ भने भिन्नै कुरो गरिरह। अहिलेसम्म नाटक गर्दा कसलाई ठग्यो? आफै ठग्यो, अरूलाई त के ठग्यो? आफै ठग्यो तिमीले नाटक गरेर। त्यस कारणले उड्यो कि उडेन? स्वप्नद्रष्टा, स्वप्नद्रष्टाको चित्त, स्वप्नद्रष्टाको चित्तले खडा स्वाप्निक प्रपञ्च लिएर स्वप्नद्रष्टाको चित्तमा मिलाऊ, स्वप्न चित्तलाई लिएर स्वप्नद्रष्टामा मिलाऊ, त्यसलाई लिएर कुटस्थमा, कुटस्थ ब्रह्म मिलाऊ। अब जाग्रतको पालो आयो, सतर्क भएर बस, तिम्रो जाग्रत म उडाइदिँदैछु, ल हिम्मत छ भने सुन। जाग्रत द्रष्टा, जाग्रत द्रष्टाको चित्त, जाग्रत द्रष्टाको चित्तले खडा जाग्रत प्रपञ्च, यो घडी, यो टेबल, नदी नाला समुद्र पहाड सब जाग्रत प्रपञ्च, त्यसलाई लगाएर जाग्रत द्रष्टाको चित्त तिमीले चिताएर नि सिद्ध भएको छ जाग्रतमा पनि। यदि स्वप्नमा तिमीले चिताएर स्वाप्निक प्रपञ्च सिद्ध छ भने अहिले नचिताइकन बस्छ त देखाउ त संसार कहाँ छ तिम्रो, तिम्रो शरीरै कहाँ छ, तिम्रो मन कहाँ छ, तिम्रो बुद्धि कहाँ छ, देखाउ त मलाई। तिमीले चिताएर भएको त हो। त्यस कारण जाग्रत प्रपञ्चलाई लगेर जाग्रत द्रष्टाको चित्तमा मिलाइदेऊ, जाग्रतको चित्तलाई लगेर जाग्रत द्रष्टामा मिलाइदेऊ, जाग्रत द्रष्टालाई लगेर कुटस्थमा मिलाइदेऊ, कुटस्थ लगाएर ब्रह्ममा मिलाइदेऊ, अहम ब्रह्मास्मि।
You are watching BM HD Television.